म कसरी परमेश्वरसँग सही रहन सक्छु? परमेश्वरसँग सही रहनु हामीले पहिले यो बुझ्नु जरुरी छ कि गलत के हो। यसको उत्तर पाप हो। जसले असल गर्दैन, असल गर्ने एक जना पनि छैन। भजनसंग्रह 14:3। हामीले परमेश्वरको आज्ञाको विरुद्धमा विद्रोह गरेका छौँ। हामी सबै भेडाझैँ बरा लिएका छौँ। यशैया 53:6। दुःखको समाचार यही हो कि पापको दण्ड मृत्यु हो। जुन प्राणले गर्छ त्यही मर्छ। इजिकियल 18:4। खुसीको समाचार यही हो कि प्रेमी परमेश्वरले हामीलाई प्रेरित गर्नुभएको छ ताकि हामी उद्धारसम्म पुग्न सकौँ। येशूले आफ्नो उद्देश्यको घोषणा यसरी गर्नुभएको थियो, हराएकालाई खोज्न र बचाउन आएको हो। लुका 19:10। अनि उहाँले घोषणा गर्नुभयो कि उहाँको उद्देश्य प्राप्त भइसकेको थियो जब उहाँ क्रुसमाथि मर्नुभयो र भन्नुभयो, अब सिद्धियो। यूहन्ना 19:30। परमेश्वरसँग सही सम्बन्ध सुरुवात आफ्नो पाप स्वीकार गर्नु हो। त्यसपछि परमेश्वरको अघि आफ्नो पापलाई नम्रतासाथ स्वीकार गर्नु हो। यशैया 57:15। अनि पापलाई छाड्ने संकल्प गर्नु हो। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। रोमी 10:10। यो पश्चाताप विश्वासको साथ हुनुपर्दछ, विशेष गरी येशूको विश्वास बलिदानात्मक मृत्यु तथा सृजनात्मक पुनरुत्थानले उहाँलाई हाम्रो उद्धारकर्ता बनाएको छ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। रोमी 10:9। अन्य सन्दर्भले विश्वासको आवश्यकताको बारेमा बताउँदछ, जस्तै यूहन्ना 20:27, प्रेरित 16:31, गलाती 2:16, 3:11 र 26 र एफिसी 2:8। परमेश्वरसँग सही हुनु तपाईको त्यो प्रक्रियाको विषय हो जसमा परमेश्वरले तपाईको बलिदान बदलामा के गर्नुभयो। उहाँले उद्धारकर्ता पठाउनुभयो। उहाँले तपाईलाई पापलाई हटाउनको लागि बलिदानको व्यवस्था गर्नुभयो। यूहन्ना 1:29। र उहाँले तपाईलाई यो प्रतिज्ञा दिनुहुन्छ कि जसले प्रभुको नाउँ लिन्छ त्यसले उद्धार पाउनेछ। प्रेरित 2:21। उदाउ पुत्रका दृष्टान्त पश्चाताप तथा क्षमाको एउटा सबभन्दा सुन्दर उदाहरण हो। लुका 15:11-32। कान्छो छोराले टाढा देशमा गएर उहाँ भोगविलासमा आफ्नो सम्पत्ति उडायो। जब उसले आफ्नो गल्ती थाहा पायो तब ऊ घर फर्किने निर्णय लियो। उसले यो अनुमान लगायो कि अब उपरान्त मलाई तपाईको छोरा भनिने योग्यको छैन। तर ऊ गलत थियो। बाबुले जसरी पहिला प्रेम गर्थे त्यसरी फर्केर आएको छोरालाई प्रेम गरे। सबै कुरा क्षमा गरी अनि एउटा उत्सव गर्नलाई आदेश दिए। परमेश्वर आफ्नो प्रतिज्ञा राख्नमा भलो हुनुहुन्छ, जसमा क्षमाको प्रतिज्ञा पनि समावेश छ। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। भजनसंग्रह 34:18। यदि तपाईँ परमेश्वरसँग सही हुन चाहनुहुन्छ भने यो सरल प्रार्थना तपाईले गर्न सक्नुहुन्छ। यो प्रार्थना गर्नाले वा अरू कुनै प्रार्थनाले तपाईलाई बचाउन सक्दैन। येशू ख्रीष्टलाई विश्वास गरेर मात्र पापको क्षमा पाइन्छ। यो प्रार्थना केवल तपाईको विश्वासलाई प्रभुमा व्यक्त गर्न र तपाईलाई क्षमा दिएकोमा धन्यवाद चढाउनु हो। प्रभु, म जान्दछु कि मैले तपाईको विरुद्धमा पाप गरेको छु र सजाय पाउने योग्यको छु, तर येशू ख्रीष्टले त्यो सजाय भोग्नुभयो जसको म योग्य थिएँ, ताकि उहाँमा विश्वास गरेर मेरो क्षमा हुन सकोस्।
मुक्तिको लागि म मेरो भरोसा तपाईंमा राख्दछु। तपाईंको अचम्मको अनुग्रह र क्षमादानको निम्ति तपाईंलाई धन्यवाद। आमेन।